Hello guys, welcome back to my channel. आज चाहिँ हाम्रो यहाँ बारीको काम हुँदैछ। त्यता चाहिँ विदुर सर हुनुहुन्छ, विदुर दाई। मेन उद्देश्य भनेको चाहिँ आज बारी खन्ने, भोलि चाहिँ बिउ रोप्ने। मेन उद्देश्य भने त्यो विदुर दाईले चाहिँ पुरै मेरो किन खुट्टै दुखिरह यहाँ सबै खिचेर देखाउँछ मै त। फ्यास्ट एन्ड भाउजू चाहिँ उताबाट पुलुक पुलुक मात्रै हेर्नुहुन्छ, बारी त टेक्दै टेक्दिनँ अरे, कामभन्दा बढी भिडियो भयो अरे। पुरै त्यहाँ आगो लाउने काम गर्दै हुनुहुन्छ। अब एक ठाउँमा फोन सेट गरेर बिर त झार चाहिँ कहाँको उखाल भने कि
पहिले जलाउँ है।
सिसाहरू पनि छ कि क्या हो यहाँभित्र?
सिसा छैन,
डुमका डुम पड्किया त।
सिसा होइन नि त।
यसरी आगो लगाएर चाहिँ देखाउनु हुन्थेन भिडियोमा, त्यही पनि के गर्नु, गर्नै पर्यो। गाइज हामीले चाहिँ यहाँ ढिला नगरिकन हाम्रो काम स्टार्ट गर्न थालिसक्यौँ। मैले चाहिँ खन्न ट्राई गरेको, विदुर दाइले नखन्न नखन्न त भन्दै हुनुहुन्थ्यो। सुरुमा चाहिँ यो सबै जलाउने गरिमा, त्यसपछि चाहिँ अनि खनेर त्यो ढुङ्गाहरू साइड लाउने भनेर भन्दै हुनुहुन्थ्यो। बट त्यो आगोको रापले चाहिँ म त्यहाँ बस्न सकिनँ, त्यही भएर म टाप कसेँ। म फेरि विदुर दाइको पछि पछि यताउता गर्दै थिएँ। एन्ड विदुर दाइले मरिमरि काम गर्दै हुनुहुन्थ्यो। Obviously I had to capture that in the footage, so म चाहिँ त्यहाँ टिप्दै थिएँ। एन्ड मेरो चाहिँ काम किन धेरै देख्नु हुँदैन भन्दाखेरि चाहिँ I am the person who is taking video, so त्यही भएर म चाहिँ विदिन क्यामरा चाहिँ अलिक थोरै देख्नुहुन्छ, but out of the camera चाहिँ मैले क्यामरा पनि हेरिरहेको हुन्छु, प्लस मैले काम पनि गरिरहेको हुन्छु। त्यही भएर चाहिँ मलाई इन एन्ड आउट देखिराख्नुहुन्छ। गरिमाको काम चाहिँ सधैँ भिडियो मात्र खिच्ने, खासै काम गर्दैन गरिमाले भनेर सोच्नुहुन्छ होला, but I have to take care of the camera also and त्यो काम पनि गर्नुपर्छ। सो मिदु दाइ र म भएर चाहिँ त्यहाँनिर देख्न सक्नुहुन्छ, हामीले चाहिँ घाँसहरू काटिरहेको छौँ। एन्ड मलाई चाहिँ त्यो खासै त्यो घाँस काट्नु जान्दिनँ म, because मैले कहिले पनि घाँस काटेको छुइनँ। एन्ड त्यहाँ विदुर दाइ र म भएर त्यो वरिपरि चाहिँ त्यो कुनामा चाहिँ विदुर दाइले मात्र गरिराख्नु भएको थियो, because त्यहाँनिर चाहिँ किरै निले चाहिँ यार।
छिटै छिटो पानी खानु त।
हाम्रो यहाँ काम चाहिँ धुमाधम हुँदैछ। गाइस विदुर दाइ हेर्दा मात्र मोटे बट ओभर एक्टिभ मान्छे पुरै। उहाँले नै ओभरअल काम चाहिँ उहाँले नै गरेको थियो, मैले चाहिँ जस्ट साइड हेल्प मात्र गरेको हो। एन्ड मलाई चाहिँ खासै त्यो यस्तो गर्न चाहिँ मनपर्छ, बट त्यो धेरै बेरसम्म गर्न सक्दिनँ कि मेरो त्यो ढाड नै दुख्छ, प्लस मलाई त्यो घाँस काट्नु नै आउँदैन। एन्ड विदुर दाइले चाहिँ ओभरअल काम गरिराख्नु भएको थियो। मैले चाहिँ यो साइडको घाँसहरू चाहिँ छ्यामका छ्याम पारेर काटेर मैले चाहिँ घाँसको तहस नहस पारिदिइसकेको थिएँ। But see guys what I found, see
guys ओखर, यी ओखरको रुख चाहिँ देखाएको छैन भने यता सुकेनास लागिसक्यो है। यो माथिको झार देखेको चाहिँ ओखरको। ल नि त भाउजू, भाउजू ल। हाम्रो भाउजू चाहिँ यहाँ अब्जर्भेसनमा हिँड्दै हुनुहुन्छ। यहाँ अब भेटे त दिउँला त।
गाइज हामीले काम गर्दा गर्दै बेलुका हुन थालिसकेको थियो। अनि हामीले चाहिँ बत्ती बालेर यो साइडमा चाहिँ हामीले काम गर्न थाल्यो। विदुर दाइले चाहिँ त्यो के को लागि खाल्टो बनाउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यो वासिङ मेसिनबाट निस्किने पानीलाई चाहिँ स्टोर गरेर राख्ने एन्ड बारीहरूमा हाल्नलाई काम लाग्छ भनेर चाहिँ उहाँले त्यहाँ खाल्टो बनाएर खन्दै हुनुहुन्छ। एन्ड म चाहिँ जस्ट भिडियोमै छु, because मेरो त्यति काम गरेर मेरो ढाड दुखिसकेको थियो। ओभरअल काममा चाहिँ तपाईँहरूले मैले धेरै गरेको देख्नुहुन्न, because मैले अघि पनि भनिसकेँ म बिहाइन्ड the camera हुन्छु। सो यहाँ विदुर दाइ चाहिँ पुरै पसिना पसिना भएर मजाले एक्टिभ साथ काम गर्दै हुनुहुन्छ एन्ड म चाहिँ भिडियोबाट सपोर्ट गर्दैछु। How was your experience? यो राम्रो
Fabulous. My experience was fabulous.
आएको इङ्ग्लिस एकैचोटि ननिकाल्नु न, केही गरे जस्तो देखाएको छैन, त्यही पनि पसिना चाहिँ आयो। त्यति नि भन्दैन भने त कपाल भिजे चाहिँ भित्र अब स्याम्पू लाउनु त ठिक्क हुन्छ।
No trouble.
Guys हाम्रो आजको काम चाहिँ यति नै रह्यो। अब continue part 2 tomorrow. Guys Bidur दाइले फार्मिकल्चर स्टार्ट गर्नु थाले। आज चाहिँ भाउजू पनि मैदानमा उत्रिनु भयो है।
भाउजूले बारी खन्न नसके नि यहाँ गमला गमला चाहिँ खन्न सक्छन् रे। फुल चाहिँ क्यामेरामा यस्तो दामी आउँछ कि रियलमा जस्तो पाए त्यस्तो देख्यो भने। भरे हात दुखेर हल्लाउनु नसक्ने हुन्छ है भाउजू। भाउजू गुड प्र्याक्टिस, के थाहा पछि गएर दोलखामा खन्न पऱ्यो भने। सजिलै गरेर खने खान त मैले खन्दा त यस्तो अप्ठ्यारो भयो जस्तो लाग्छ त।
बुढो कतिको गहिरो खनिरहेछ तपाईँले?
गहिरो गर्ने त हेर्नु तपाईँले
मैले आधी खनिरहेको छु, गहिरो खन्नुपर्छ। बद्दु चाहिँ गर न यो ठाउँमा। हो त्यसरी।
यसरी?
अब खुट्टा सार अलिकति। हो
खुट्टामा लाग्ला नि भरे। भाउजूले नि एक मिनट खन्यो भनेपछि खन्न सक्ने रहेछन्।
त्यो एरिया सिध्याउ ल, उता हो त्यहाँदेखि हो, आयो उतातिर अझै।
कुन चाहिँ?
अब एक लास्ट एक स्टेप हो त्यति।
यहाँ त पुरै मल रहेछ त बुढो।
त्यो काठ कुहिएको कि?
त्यो डल्लो फुराउनु चाहिँ यस्तो यस्तो घुमाएर फुराउनुपर्छ क्या यो बेडले। हो त्यसरी।
ओहो भाउजूलाई अब कसैले सक्छ त, भाउजूले एग्रिकल्चर गर्छन् अब अकाउन्टेन्ट छोडेर। यो सजिलो कि चेयरमा बस्नु सजिलो भाउजू?
चेयरमा बस्नु सजिलो यार बरु।
आधीदेखि चाहिँ निकिता भाउजू र विदुर दाईलाई चाहिँ तपाईँहरूले देख्न पाउनुहुने छैन, किनकि यहाँ चाहिँ निकिता भाउजू र विदुर दाईको चाहिँ अफिस छ। म चाहिँ दिउँसो आएर काम गरेको हो होइन। यो हामीले किन स्थगित गरेका थियौँ यो काम भन्दाखेरि चाहिँ गर्दा गर्दै स्थगित गर्नुको कारण चाहिँ हाम्रोमा चाहिँ पानी परेको थिएन। एकदम धेरै न्युजमा नि सुन्नुभएको थियो होला, एकदम धेरै एयर पल्युसन भएर चाहिँ पुरै त्यो हुस्सु मात्र, मान्छे पनि देख्न त देख्ने बट लाइक त्यो आँखा पोल्ने, टाउको दुख्ने त्यस्तो भइसकेको थियो। एन्ड पानी नपरेर चाहिँ एकदम ड्राई भएको थियो। एन्ड हामीले चाहिँ खनेको थिएनौँ, खनेर एक दुईचोटि खनेर छोडेको थियौँ अनि त्योमा चाहिँ पानी चाहिरहेको थियो। सो हामीले चाहिँ त्यो पार्ट चाहिँ हामीले खिचेनौँ। तर त्योभन्दा अगाडि चाहिँ निकिता भाउजू एन्ड विदुर दाई हामी तिनजना सँगै भएर काम गरेका थियौँ भने चाहिँ अहिलेदेखि चाहिँ अबदेखि चाहिँ यो भिडियोको ओभरअलमा चाहिँ मैले एक्लै काम गरेको छु यहाँदेखि। एन्ड त्योमा चाहिँ मैले के गर्दैछु भन्दाखेरि पानी परेर जमिन के अरे त्यो भुइँ चाहिँ एकदम के भन्छ माटो चाहिँ एकदम मलिलो टाइपको ड्राई, धेरै ड्राई चाहिँ थिएन है। एन्ड म चाहिँ खन्दैछु खन्दैछु एन्ड मैले त्यो के टिप्दैछु भन्दाखेरि चाहिँ त्यहाँ बेसार टिप्दैछु गाइस। मलाई विदुर दाइले त्यहाँनिर नखन भनेको थियो पहिला, त्यो चाहिँ अहिले खन्ने होइन है भनेर भनेको थियो, तर मैले भुसुक्कै बिर्सेर चाहिँ त्यो अब भाँचिसकेको थियो खनेर, त्यही भएर चाहिँ मैले त्यहाँ हेर्न सक्नुहुन्छ मेरो हातमा बेसार, त्यो चाहिँ खनेर त्यसले गरेर चाहिँ अल्झिरहेको थियो गाइस मेरो काम। सो म चाहिँ खन्दैछु। एन्ड यहाँ चाहिँ मैले यो खनेको ठाउँमा चाहिँ के रोप्ने प्लानमा छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ म बेसार निकालेर यहाँ चाहिँ घिरौला र लौकाको बोट चाहिँ रोप्नेवालामा छु। एन्ड I really love घिरौलाको तरकारी। लौका चाहिँ not big fan but घिरौला चाहिँ my favourite, घिरौला एन्ड भेन्टा। आज मैले घिरौला, भेन्टा एन्ड बोडी एन्ड घिरौला, भेन्टा, बोडी, लौका मैले चाहिँ चार थरीको तरकारी चाहिँ यहाँ आज रोप्दैछु। तर सो स्याड गाइस, मैले त्यो क्लिप चाहिँ राख्न बिर्सिएछु, खिच्न बिर्सिएछु। सो अब चाहिँ म एकैचोटि उम्रिसकेपछि देखाउँछु। And hope you guys will enjoy. Thank you guys for watching till the end. आजको मेरो यो घाममा, टन्टलापुर घाममा गरेको काम चाहिँ मेहनतको फल चाहिँ अवश्य तपाईँहरूले देख्न सक्नुहुन्छ इन फ्युचर।